यहाँनिर खाना पनि उम्लिसकेछ है त, उता बढार्न थालेँ म चाहिँ, यता खाना उम्लेर पक पक पक। ल, मैले चाहिँ यहाँनिर खाना पाकिसकेर पनि झिकेर पनि यहाँ दाल बसाइसकेँ।
लिएर चाहिँ
आज खाजा नखाइ जानुभएको, भोक लाग्यो लागेन?
भोक लागेर हात खुट्टा नलागेर पसिना तुरुरु आएर त्यो परको उकालोमा त
लोकल चामलको नि त, चौलानी चाहिँ म फ्याँक्दिनँ किनकि यो झोल
दामी मासु भन्दा
खतरा भएछ आलु चाहिँ। हेर्नुहोस् नि, यहाँ तलतिर बुवाहरूले पनि रोप्नु भइरहेको। ल, यहाँनिर पानी पनि उम्लिनु आँट्यो है त। चारो गर्नु भने एक बाल्टी काटिसकेर छु, अब यो चाहिँ लगाइदिन्छु। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै भन्नुपर्छ। अनि आज चाहिँ मैले यता घरतिर ग्राउन्डमा बसेर एक्लै भिडियो सुरु गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को हो भनेर हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ खानाहरू पकाएर, खानाहरू खाएर अनि दिउँसोहरू काम पनि गर्नुपर्ने छ, हजुरहरूलाई देखाउने छु है त। अनि घरमा चाहिँ म मात्रै छु अहिले, कोही पनि हुनुहुन्न। कोही पनि हुनुहुन्न भन्दा पनि भाइ आउनु भइरहेछ अहिले भर्खर घाँस काटेर, अनि नाना हुनुहुन्छ। अनि आजको मौसम चाहिँ यस्तो छ, धुम्मिरहेछ, पानी पर्ला जस्तो बादल लागिरहेछ, घाम आउने ठाउँमा घाम आएको छैन, 9 बजिसकिरहेछ है त। अनि घरमा चाहिँ अहिले म मात्रै छु। अनि बुढो पनि दाउरा ल्याउनु जानुभएको छ। अनि आमा, बुनु, अनि नानाको बहिनी, अनि माथि साइली, अनि साइलीको छोरी मिलना, आइसमा बजार जानुभएको छ सुँगुर ल्याउनु। अनि आप्पा माथि नै जानुभएको रहेछ, गोठमै छ नि त गोरुहरू, अनि वहीँ जानुभएको रहेछ घाँसहरू काट्नु। भाइ चाहिँ माथि लगिरहेछ अहिले भैँसी, अनि भाइ चाहिँ घाँस काटेर आइसक्नु भइरहेछ। अनि म चाहिँ यहाँ खानाहरू पकाउनु बसेको घरमा। अनि अब म चाहिँ यता आँगनहरू पनि बढालेको छैन, आँगनहरू बढार्नु पर्ने। यता सिकुवा चाहिँ बढालिसकिरहेको छु। अनि खानाको पानी पनि बसाइसकिरहेको छु है त। मैले चाहिँ अहिले भर्खर जुठो भाँडाहरू धोएँ, हिजो टन्नै थियो, सबैजना फ्यामिलीहरू खाना खाएको नि त, त्यही भएर जुठो भाँडा बेलुका धुनु पनि अलिक ढिलो पनि भयो। अनि बेलुका खासै धुने बानी पनि छैन कि, अनि त्यही भएर अहिले बिहान धोएको जुठो भाँडा चाहिँ। अनि यहाँनिर मैले पानी बसाइसकिरहेको छु। यहाँ चाहिँ आगो मरेछ। अब पानी बसाइरहेको छु। अब चामल चौलाएर खाना बसाउँछु। अनि त्यसपछि खरेटो पनि लगाउनु पर्छ, आँगन फोहोर भइरहेछ है त। अनि मैले चाहिँ यहाँनिर जुठो भाँडा सबै धोएको, यताको अनि यता सिसाको कपहरू अनि तल काँसे थालहरू अनि यहाँ मासतिर सबै फोहोर भइरहेको थियो कि। अनि हिजो टन्नै थियो नि त सबै फ्यामिली, अनि त्यही भएर अनि निकै लाग्यो जुठो भाँडा धुनु अनि चारोहरू लाउनु ओर्नु गर्दा अझ ढिलो भयो खाना पकाउनु पनि। अब हजुरहरूलाई चामल चौलाएको देखाउने छु है त। ल, म चाहिँ यहाँनिर चामल चौलाउन आँटिरहेको छु है त। पानी पनि सकिरहेको छ, थोरै रहेछ। यो चौलानी चाहिँ लोकल चामलको हो नि त, चौलानी चाहिँ म फ्याँक्दिनँ किनकि यो चौलानी लोकल चामलको चौलानी खायो भने राम्रो हुन्छ भन्छ कि, अनि त्यही भएर चौलाएँ। अनि भरे तरकारीमा झोल लगाउँदा एकदम मिठो पनि हुन्छ, बाक्लो जस्तो हुन्छ है।
अनि अलिक धेर हुन्छ जस्तै छ। ल, यहाँनिर खाना चाहिँ बसिसकेँ। चाहिँ यहाँनिर चाहिँ पानीहरू पनि छेपिसकेँ है त, अलिक धुलो उड्ने भयो अनि त्यही भएर सबैतिर पानी छेपिसकिरहेको छु। अझ म खरेटो लगाउँछु है त, थोरै खरेटो लगाएको पनि हजुरहरूलाई देखाउने छु। बुढो पनि आउनुभयो दाउरा लिएर, भोक लागेको छैन।
दाउरा लिएर चाहिँ आइपुग्यो।
आज खाजा नखाइ जानुभएको, भोक लाग्यो लागेन?
भोक लागेर हात खुट्टा नलागेर पसिना तुरुरु आएर त्यो परको उकालोमा त ठुल्ढुङ्गाको भोक लागिरहेको नि त धेरै नै, हात खुट्टै टागातै छैन, बल्ल बल्ल गरिरहेको छ।
हेर मुख फुस्रे भएर आएछ।
अनि बुढीले चाहिँ यहाँ आँगनहरू सफा गर्दै रहेछ, म चाहिँ यहाँ तलतिर दाउरा घोप्ट्याएर आउनु पऱ्यो भन्दैछु। हिँडेको म।
मैले नि यहाँ पराल्दैछु, यति परालिसकेँ, अब अझै पराल्नु बाँकी छ, यता पनि छ बाँकी है त। यहाँनिर खाना पनि उम्लिसकेछ है त, उता बढार्नु थालेँ म चाहिँ, यता खाना उम्लेर पक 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 भइसकेछ, आगो पनि मरेछ है त। पानी अझै धेर हुन्छ जस्तो छ, यस्तो भएछ माम चाहिँ हेर्नुहोस्। ल मैले चाहिँ यहाँनिर खाना पाकिसकेर पनि झिकेर पनि यहाँ दाल बसाइसकेँ है त। खरेटोहरू चाहिँ अघि लगाइसकेर एकछिन बसेँ, अनि त्यसपछि खाना झिकेर दाल बसाइसकिरहेको छु। दाल चाहिँ हिजो नै पकाएको थियो, अलिक मजाले पाकेन रहेछ, अनि त्यही भएर फेरि 3-4 सिटी लगाइदिनु पऱ्यो भनेर फेरि बसाइरहेको छु है त। यहाँनिर दाल पाकिसकेको छ है त। अनि यहाँ दाल मुछ्दैछु, यहाँ डाडुले मजाले पाकेछ, यस्तरी मुछ्दैछु। अनि यहाँनिर टन्नै बसाइरहेको थियो हिजो त्यत्तिकै मजाले पाकेन पकाइएन, अनि त्यही मासु मात्रै खाइयो। अनि यहाँनिर चाहिँ अचार बसाइरहेको छु। अनि बुढो चाहिँ अघिनाको रुममा बस्नु पऱ्यो, जाडो भयो भन्दै।
जाडो यस्तो छैन, जाडो धेरै छ। यत्रो कोट लाएर 3-3 खाप लगाएको छु र पनि जाडोले मार्नु पनि लागिरहेछ। अब खाना खाएर जङ्गल जान्छु, दाउरा काट्छु। जङ्गलमै तातो हुन्छ, दाउरा काट्दाखेरि जिउ पनि तात्तिन्छ हिँड्दाखेरि। अनि भरे बेलुकाखेरि अब सेकबारी दाउरा लिएर अनि बुढीले खाना तरकारी पकाएको हुन्छ, अनि खान्छु अनि सुत्छु।
ल।
ल अहिले चाहिँ मैले यहाँ भिडियो गर्दैछु है थोरै। बुढीले त्यहाँनिर तरकारी पकाउँदैछ अनि हात खाली भएन बुढीको चाहिँ, अनि त्यसो मैले भिडियो गरिराखेको छ। हाम्रो चाहिँ अब दाल झाँट्नु पर्नेछ। अनि यहाँ च्याटेर खाना खाएर आफ्नो आफ्नो काममा लाग्नुपर्नेछ। भाइले चाहिँ यहाँ छोरा हेर्दैछ, दाजु भाउजू चाहिँ खाना खानु जानु भइरहेको छ। केटो चाहिँ यहाँनिर यस्तो गाला पुक्क पुक्क लागेर छोरोलाई चाहिँ एकदमै के दिनमा भेटिए मायाको त्यो गाउँमा झर। दाल, बोरीको दाल यो चाहिँ। हामी चाहिँ तिनजना मात्र छौँ खाना खानु चाहिँ। ल, अचार बनाउनुलाई चाहिँ यहाँ बुढीले खोर्सानी पिनिराखेको छ अहिले चाहिँ।
आलु पक पक खानु।
अब आलु बिस्तारै खानुपर्छ पकपकी। कतिर उसिनेको?
भरेर हुन्छ।
हाम्रो चाहिँ तरकारी पनि उम्लिनु लागिसक्यो, यहाँनिर देख्नु सक्नुहुनेछ हजुरहरूले।
अचार नखाएको पनि धेरै भयो है।
हाम्रो चाहिँ यहाँ तरकारी पनि उम्लिसकेको छ अहिले चाहिँ यसरी। अनि बुढीले त्यहाँ अचार पिनिराखेको छ, पिनिसक्यो। अब चाहिँ अचारहरू पनि, अब चाहिँ हाम्रो दाल तरकारी पनि लगभग पाक्नु लागिसक्यो, उम्लिसक्यो। आज स्पेसल खाने अचार पनि छ, दाल। बुढीले चाहिँ एकदम मिठो पकाउँछ। नुन चाख्दैछ है, कस्तो छ त?
फोन गरिदिनु साइड भाइ।
खोइ गर, जेठी भाउजूले फोन गर्नुहोस् न भन्नु जेठी साइड।
पहिले?
हजुर।
लाग्यो। ल, अब चाहिँ हामी खानाहरू खाइन्छ है त। कस्तो खतरा खान्छु म। ल, अब चाहिँ हामीले खाना खानु पनि सुरु गर्नु लाग्यौँ। बुढीले त्यहाँ पस्किँदैछ। के हो? ए, ऊ कुकुरलाई, कुकुरलाई दियो, कुकुरलाई।
कति?
कुकुरलाई दिनुपर्छ है। आज त धेरै जाडो छ आम्मा।
हामीले घर लिपेको बेला चाहिँ अनि पानी पर्छ जस्तो लाग्यो।
अब भोलि पनि लिप है घर, पानी पर्छ कि।
खाना पस्किरहेको छ बुढीले चाहिँ, दाल, अचार।
लाग्छ कि घाम लागे पनि।
अचार कता झरो, अचार मिठो हुन्छ फेरि। ल, अब चाहिँ खाना खानु सुरु भइसकेको छ। ल तिमी, ल अब चाहिँ म पनि खान्छु है त। त्यसो भए बुढीले खानु भनेर अनुरोध गरिहाल्नुभयो। कान्छा भाइले चाहिँ सुरु गरिसकेको छ।
ल, बुढोले नि खान थाल्नुभयो है त खाना चाहिँ। तर कस्तो रिङ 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 देखिन्छ त।
यो बत्तीको फोकसले गर्दा हो, अँध्यारो देखियो। दामी मासु भन्दा।
तर मासुले भने मासु नै खाइन्छ है।
ल, हामी चाहिँ सबैजना आफ्नो कामतिर लागिसक्यौँ है त। खाना खाएर पनि सुँगुर चारो लगाएर जुठो भाँडा धोएर म चाहिँ यहाँनिर पुस्टे खन्याइरहेको छु सुँगुरलाई चारो पकाउनुको लागि। अनि बुढो चाहिँ गइसक्नुभयो दाउरा काट्नु। अनि त्यसपछि भाइ चाहिँ माथि भैँसी हेर्नु जानुभयो। अनि म चाहिँ चारो पकाउनु पर्ने छ। अनि म चाहिँ यहाँ ओह्रालो आइसकिरहेको छु। अनि यहाँनिर हाम्रो आलु रोप्नु भएको छ माथि साइलीहरूले। यस्तो भएछ, खतरा भएछ आलु चाहिँ, हेर्नुहोस्। अनि ऊ यहाँ तलतिर बुवाहरूले पनि रोप्नु भइरहेछ, अलिअलि देखिरहेछ। आजको मौसम चाहिँ हेर्नु न, एकदमै धुम्मिरहेछ कि पानी पर्ला जस्तो भइरहेछ। यस्तो भइरहेछ, जाडो भइरहेछ। घाम लागेको छैन नि त, अनि जाडो परेको परेको छ, अनि फेरि घाम पनि लागेन आज दिउँसो त, अनि यस्तो भएछ। अब ऊ यहाँनिर यो रुख छ नि, यो रुखमा चाहिँ खतरा चाँप फुल्छ है, खतरा। हेर्नुहोस्, अहिले चाहिँ भर्खर कोपिला बस्नु सुरु गर्दै रहेछ। खतरा फुल्छ अब। अलिअलि त फुल्नु थाले, फोक्रिँदैछ क्या, अलिअलि थोरै थोरै देखिँदैछ, सेतो सेतो चाहिँ देखिँदैछ, मजाले देखेको छैन है त। यहाँनिर देख्नु सक्नुहुनेछ हजुरहरूलाई, फुलेपछि पनि देखाउने छु, खतरा देखिन्छ। यहाँनिर दुई बोट हो कि चाप चाहिँ। यहाँनिर पुस्टे भएको ठाउँमा आइसकिरहेको छ है त। यहाँनिर अब यहाँनिर यति झ्याङ छ, त्यो खनेर लानुपर्ने छ, एक बिहान जति बसाउनु पर्ने छ चारो चाहिँ। अब त इस्कुस भन्नुहुन्छ सबैजनाले, हामी चाहिँ त्यो बानी पनि भएर होला, यो करेला भनिहाल्छौँ क्या, त्यही भएर यहाँनिर बोट सुकिरहेछ है करेलाको चाहिँ पुरै। अब त उहाँ पर चाहिँ अलिअलि भर्खर भर्खर सुक्नु सुरु गर्दैछ, यता चाहिँ सुकिसकिरहेछ पुरै। अब करेलाको सिजन पनि लगभग सकिँदै गयो। अब यहाँ छर्नु चाहिँ छ, अब यो रहेको चाहिँ पछि मिठो हुन्छ, अहिले त खासै मिठो हुँदैन, पछि राख्दा चाहिँ एकदमै मिठो हुन्छ है।
यहाँनिर आइरहेको छु। अब म चाहिँ खन्छु है त। हजुरलाई खनेको चाहिँ देखाउनु पाउँदिनँ किनकि भिडियो गर्ने मान्छे पनि छैन, मैले स्ट्यान्ड पनि नलिकन आएँ, त्यही भएर हजुरहरूलाई जाँदाखेरि थोरै देखाउने छु है त। मैले यति खने है त। यहाँनिर पुस्टे यहाँनिर खने एक बोट अनि यहाँनिर एक बोट खनेको यत्रो एक डोको नै भयो। अनि यतिले पुग्छ, थोरै यति मात्र भोलिनु बाँकी छ, यति भए पुग्छ। अझ भोलि रक्सी पार्नु पनि पर्नेछ अनि पर्सि चाहिँ धामी पनि बस्नु पर्नेछ। अनि त्यही भएर भोलि रक्सी पार्नु पर्यो अनि चारो पनि हुन्छ भनेर यहाँनिर मैले यति ठिक पारेँ। अब चाहिँ म लिएर जान्छु है त। अनि हजुरलाई घरमै देखाउने छु है त। ओके, घर पनि आइसकिरहेको छ है त। यहाँ बुवाले पुस्टे बसाउनु भइरहेछ। अनि यहाँनिर पनि यो यता सारेर यो पखालेर काटेर पकाउनु पर्नेछ सुँगुरलाई चारो, अनि सुँगुरलाई चारोहरू पनि लाउनु पर्नेछ। चट्ट पाराले म चाहिँ यहाँनिर पखाल्छु है त पुस्टे। अनि चारो पकाउनु पर्नेछ, एक भइसकिरहेछ। चारो पकाउँदा चाहिँ केही खन्यो, यो धोयो अनि माटो फ्याँको पकायो, जरा पनि अनि यो झ्यासहरू पनि नकेलाइकन पकाउँछु है। अनि चारो सुँगुरलाई चाहिँ यस्तो गरेर पखालिसकिरहेको छु है त। अब एकचोटि फेरि पखाल्दै काट्नु पर्नेछ। अब चाहिँ म यहाँनिर आगो फुक्नु पर्नेछ, यहाँनिर आगो फुक्नु पर्नेछ। अनि यहाँनिर चाहिँ बुवाले पुस्टे पकाउनु भएको छ, उम्लिँदैछ बक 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 गरेर चारो पकाउनुको लागि। म चाहिँ यहाँनिर चारो काट्न आँटिरहेको छु है त।
ल यहाँनिर पानी पनि उम्लिनु आँटेर है त। चारो गर्नु भने एक बाल्टी काटिसकेर छु, अब यो चाहिँ लगाइदिन्छु। यहाँ चाहिँ दुई बाल्टीभन्दा अट्दैन, त्यहाँनिर दुई बाल्टीभन्दा अलिक बढी हुन्छ जस्तो छ। म चाहिँ यहाँनिर भोक लाग्यो अनि यहाँ बिहानको भात थियो यहाँनिर, अनि चट्टसँग यहाँनिर अन्डा छ, अनि यहाँनिर पनि अन्डा छ एउटा, दुईवटा अन्डा लगाएर भुटेर माम खानु पर्यो। अनि बुढोलाई पनि राखिदिनु पर्यो, अरूलाई पनि राखिदिनु पर्यो। यहाँनिर पकाउँदैछु म चाहिँ टक्कसँगले, खासै राम्रो देखिएन देखिनु चाहिँ धुवाले गर्दा। यहाँनिर चारो पनि पाकिसकेर छ है त हाम्रो चाहिँ। अनि यहाँनिर बुवाले पनि पुस्टे चारो कुट्नुको लागि निकाल्नु हुँदैछ, यहाँनिर झिक्नु हुँदैछ पुस्टे चाहिँ। यहाँनिर राख्नु भइरहेको, त्यहाँ कुट्नुहुन्छ। अब चाहिँ भिडियो लगभग सकिने बेला नि भइरहेछ। आजको मौसम यस्तै भइरहेछ, घुमिरहेछ। अनि म चाहिँ यता छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। अब भोलि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।